देउपाले किन बुझ्दैनन्? किन बुझ्दैनन्? उनी त्यसका दलाल हुन्। उनी त्यसैबाट तिनीहरूकै दया माया प्रेमले स्नेहले उनको परिवार बस्यो, तिनीहरूकै एनजिओबाट उनले लाखौँ करोडौँ पैसा कमाए। अब उनीहरूलाई जे भन्यो त्यो मान्न उनी तयार रहे। नत्र नेपाल उनकै नेता बीपीले पनि असंलग्न आन्दोलनलाई बडो उच्च मूल्याङ्कन गर्नुहुन्थ्यो। उनीहरू बीपीका चेला हुन् भने उनले असंलग्नतालाई मान्नुपर्ने हो कि होइन? अहिले उनी वादको पछाडि छन्। यो साम्यवाद र पुँजीवादको लडाइँ भनेर गलत ढङ्गको चित्रण गर्दैछन्। होइन, यो हामी उत्पीडित मुलुक र अमेरिका जस्तो उत्पीडक मुलुकको बिचको द्वन्द्व हो। त्यसले त्यो एउटा पोको ल्याएको छ, यो खाकी थाहा हुन्छ। हामीले पोकोभित्र विष छ भन्ने हामीलाई थाहा भयो, खान्न खान्न भन्छ, ओ खाकी खा भन्छ। त्यस कारण उसले हाम्रो घाँटी थिचेर घिचाउन खोजिरहेको छ। यस्तो किसिमले उसले जुन गलत काम गरिरहेको छ, हामी यसको विरोध गरिरहेका छौँ। त्यस कारण यस्ता कुराको विरोध बीपीले पनि गर्नुहुन्थ्यो। बीपीका चेला भनिने शेरबहादुर देउपा किन यसो गर्छन् भन्दा उनको गुण बदल्यो, उनको घर बदल्यो, उनको आस्था बदल्यो। मैले के राष्ट्रघात गरेँ? ए बाबा, महाकाली सन्धि गर्दा पनि तिमी नै प्रधानमन्त्री थियौ, तिमीले नै यिनै माधव कुमार नेपाल र यिनै केपी ओलीलाई लिएर महाकाली सन्धि गरायो। अहिले यति वर्ष बितिसक्यो, न त्यसको एक काम पनि भएको छैन। भए पनि त्यसको सबभन्दा खराब काम के भयो? 2076 सालको कार्तिकमा संयुक्त भारतले त्यो महाकाली सन्धिमा लेखे बमोजिम काम गरेर हाम्रो लिम्पियाधुरा, कालापानी र लिपुलेखको लगभग 400 वर्ग किलोमिटर जमिन कब्जा गर्यो। त्यो सन्धिको कारणले। किन त्यो सन्धिमा हामीले भनेका थियौँ, त्यस बेला हामी एमालेमा थिएँ, म पनि मैले भनेको थिएँ, हाम्रो काली नदीको मुहान तोकौँ, त्यो लिम्पियाधुरामा आएको काली नदी हो, त्यो लेख्नुपर्छ भन्दा ज्यान गए मानेन। उनीहरूलाई काली नदी अधिकांश ठाउँमा नेपालको सीमा, नेपाल भारतको सीमा नदी बनेको छ भन्ने मात्रै लेखे, मुहान लेखेनन्। त्यस कारण अहिले त्यो मुहान नलेखेको कुराको फाइदा उठाएर भारतले हाम्रो लिम्पियाधुरा लिपुलेखदेखि लिम्पियाधुरादेखिको आएको काली नदीदेखि पूर्वपट्टिको भागलाई कब्जा गरेर 400 किलोमिटर कब्जा गर्यो। त्यस कारण यत्रो राष्ट्रघात गर्ने शेरबहादुर देउपा, तपाईँलाई कसले यस्तो दुस्साहस दियो र सोध्नुहुन्छ मैले केही राष्ट्रघात गरेँ भनेर? किन ठाडै जवाब छ बाबा, तपाईँकै कारणले 400 वर्ग किलोमिटर जमिन कब्जा भयो, महाकाली जस्तो असमान सन्धि भयो। अहिले तपाईँ नै देखि देखि आइपिएसको हिन्द प्रशान्त रणनीतिको, अमेरिकाको सैन्य रणनीतिको साधन बनेको एमसिसीलाई ल्याउन तपाईँ खुर्खुत्रो गर्दै हुनुहुन्छ किन? त्यो गर्दा हामी मैले भनेको छ नि, अमेरिकाको उपस्थिति हुनेछ, नेपालको भूमि प्रयोग गर्नेछन्, यहाँ उनीहरूको फौज हुनेछैन, अघि भनेपछि आउनेछन्, हतियार आउनेछन्, खम्पालाई संस्मरण गर्नेछन् र तिनको विरोधमा उनीहरूले रणनीति हासिल गर्नेछन्। के त्यस बेला चिनले हात बाँधेर बस्छ? त्यहाँ त्यस्तै भएको हो। युक्रेनका शेरबहादुर देउपाले ऊ नाटोमा को सदस्य बन्छु भने र त्यस दिशामा बढ्दै जाँदा रुसले चाहिँ पछि पनि भन्यो कि नाटो सदस्य नबनाऊ र पहिलेका समाजवादी मुलुकहरू र सोभियत सङ्घबाट छुट्टिएर गएका मुलुकहरूलाई नाटो सदस्य नबनाऊ, उनीहरू न्युट्रल कन्ट्री, तटस्थ मुलुक बनुन्, त्यहाँ सोभियत सङ्घको अथवा रुसको पनि फौज बस्दैन, तिम्रो पनि फौज बस्दैन, उनीहरूलाई बफर कन्ट्री जस्तो बनाऊ, होइन, त शान्ति हुन्छ, हामी पनि ढुक्क हुन्छ, तिमी पनि ढुक्क हुन्छ, यस्तो नगर। तिमीले ल्याउँछौ भने भोलि सबैलाई नाटोको सदस्य बनाएर तिमीले फौज यहाँ राखिसकेपछि, ब्यारेक खडा गरेपछि त हामीले तिमीलाई लखेट्न मुस्किल हुन्छ। त्यही कारण तिमीले त्यसो गर्नुभन्दा अगाडि नै हामी लड्छौँ, तिमीलाई लखेट्छौँ भनेर लडेको। यो कारणले त युद्ध भएको छ। कारण भनेको अमेरिकाको ज्यादती हो, उसको दादागिरी हो, उसले अर्काको सिमानामा आफ्नो फौज लान्छु कि लान्छु भन्ने कारणले त्यसो भएको। युद्ध नराम्रो हो। रुसले जुन युद्ध गर्नु पर्यो त्यो दुःखद कुरा हो, हामी त्यसको पक्षमा छैनौँ, वार्ताबाट हल गर भन्छौँ। तर पनि युद्ध गर्ने कारण संयुक्त राज्य अमेरिकाले दियो नि, उसले चाहिँ रुसको सिमानाका सबै मुलुकहरूमा आफ्नो फौज राख्ने उसको गलत मनसायले गर्दा आज युक्रेन र रुसको बिचमा द्वन्द्व छ। अहिले त्यति गरेपछि के थाहा छ, त्यो युक्रेनको शेरबहादुरलाई उचालो उचालो उचालो, अनि रुसले झापड दिएपछि भन्छ हामी त लड्दैनौँ, तिमी नै लड, बरु हतियार दिन्छौँ, लत्ता कपडा दिन्छौँ, औषधि दिन्छौँ पो भन्छ। ल हेर्नु, यस्तै गर्छन् भोलि यहाँका त्यस्ता बदमासहरूलाई यहाँ एमसिसी ल्याएर यहाँ चिनको भूमि प्रयोग गरेर, नेपालको भूमि प्रयोग गरेर चिनसँग लडाइँ सुरु गरेपछि अमेरिकाले चाहिँ हामीले कसरी सहयोग गर्ने, हामीले यति टाढाको मुलुक बिचमा फेरि भारतै भारत छ, आफै लड नेपाली हो, पऱ्यो भने हतियार गोली गट्ठा दिन्छु, यस्ता बदमासहरू छन्। अफगानिस्तानलाई 40 वर्ष उचाले उचालेपछि पुर्बेली धोती टोपी भएर सबै हतियार लिएर भागे। यसरी भागे कि हवाई जहाजमा रेलको पछाडिपट्टिको रेलिङ समाते जस्तो गरेर हवाईजहाजको रेलिङ समातेर मान्छेले भाग्नुभयो। देख्यौँ नि हामी यस्तो बेइमान मुलुकको पछि लागेर आज रुसले क्रिमियामा एट्याक गर्नु पर्यो, जुन नराम्रो कुरा हो। त्यो स्थिति त अमेरिकाले सिर्जना गरेको, यहाँ पनि त्यही गराउँदैछ। नेपालले युक्रेन जस्तो हाम्रो यति पुरानो छिमेकी, उसले सामन्ती कालमा पनि तिब्बतसँग झगडा हुँदा चिनले मिलाइदिन्थ्यो। अब चिनमा पनि नयाँ परिवर्तन, हाम्रोमा पनि 7 सालपछि खुलापन आएपछि हाम्रो बिचको 56देखि राम्रो सम्बन्ध छ, 1956देखि एक दुई ठाउँमा केही भुल त्रुटि भयो भने चिनले माफ मागेको छ। उसले मुस्ताङमा एकजना हलदार मार्दा उसले माफ मागे, चावल चिनले 60,000 क्षतिपूर्ति दियो नेपाललाई। त्यस बेलाको 60,000 अहिलेको त 60 लाख बराबर होला होइन, त्यस्तो क्षतिपूर्ति दिएको थियो। अब गल्ती कमजोरी पनि हुन्छन् मुलुकबाट, चिनबाट पनि भए उसले माफ मागेको छ। तर अब लिपुलेक यता लिपुलेक साइडमा 2014-15 सालमा यो मोदी चिन जाँदाखेरि पारम्परिक पुरानो व्यापारको बाटो र धार्मिक बाटो चाहिँ हामी रोक्दैनौँ भनेको थिए र त्यो नेपालसँग नसोधी भएको कुरामा त्यस बेला सुशील कोइरालाको सरकार थियो, उहाँले राम्रो गर्नुभयो, चिनलाई पनि प्रष्टीकरण सोध्नुभयो। त्यो हाम्रो भूमिमा, हाम्रो भनौँ त्रिदेशीय बिन्दुभित्रको भूमिमा तपाईँ।